हेलो साथीहरू, welcome छ तपाईँहरूलाई आजको मेरो ब्लगमा। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ अलिक व्यस्त व्यस्त भएको कारणले गर्दाखेरि हिजो अस्ति चाहिँ पसलमा व्यस्त थिएँ नि त। अनि मैले चाहिँ सुरक्षा केसीले हिजो हाल्नु भएको भ्लग मैले चाहिँ डाउनलोड गरेर राखिरहेको थिएँ। अनि यो उकालो चढ्दाखेरि हेर्दै हेर्दै आएँ। अनि हिजो नहेरेको नि त, अब बिजी थिएँ। अनि हेरेको त उङ्लिङला, त्यस्तै इन्डियाको उङ्लिङला कि खोइ के भन्ने ठाउँ जानुभएको थियो। अनि अस्तिदेखि जानुभएको नि त। अनि अस्तिदेखि हेरिरहेको थियौँ, हेरिरहेको थियौँ। अनि लास्टमा जान नदिइरहनु भएको कि कस्तो कस्तो नरमाइलो लाग्यो कि हामीलाई नै, छ्या। अनि त्यहाँदेखि पानी खानु पऱ्यो। छ्या, कस्तो नराम्रो लागेको कि अम्बो है। कति अब केही सोचेर गएको हुन्छ नि लास्टमा, अनि कि सुरुमा जान पाइँदैन भनेको भए कति सजिलो हुन्थ्यो है। त्यत्रो अहिल्यैदेखि जानुभएको त आम्मामा, कस्तो कस्तो ठाउँलाई यस्तो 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 चिर्दै चिर्दै जानुभएको, अनि लास्टमा चाहिँ जानु पाउँदैन भन्दा कस्तो लाग्छ त होइन। कस्तो नराम्रो लाग्यो कि। म चाहिँ घर जाँदै थिएँ, अनि त्यहाँबाट कस्तो आज फेरि घाम लागिरहेको छ क्या, अनि गर्मी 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 भइरहेको थियो। अनि हेर्दै हेर्दै आउँदै थिएँ, फेरि टिकटकतिर पनि त्यस्तो पोस्ट देखेकै थिइनँ के, एकैचोटि भ्लग हेरेर थाहा पाइदिएर न कस्तो नराम्रो लाग्यो। त्यही हो साथीहरू, अनि म चाहिँ घर जाँदैछु। अनि अस्तिको भ्लगहरू त हेर्नुभयो होला, हाम्रो चाहिँ पछौटे बिउ भएको कारणले गर्दाखेरि ढिलो ढिलो रोपेको कोदो। हाम्रो ठाउँ चाहिँ कस्तो ठाउँमा छ भने लेक भन्नाले लेक पनि होइन, बेसी भन्नाले बेसी पनि होइन। मैले त्यो कुराहरू भन्नलाई कतिचोटि भन्दा भन्दै मैले तपाईँहरूले के गफ लाएर घरि के गफ लाएर भुल्याइरहेको थिएँ कि। अनि अब उँधो बेसी बेसी छैन, अनि यता अब भिरथाप्लातिर त लेक नै छैन, हाम्रो चाहिँ बिचमा छ क्या। अनि काम भनेको 12 महिनामा 12 महिना काम हुन्छ। अनि फेरि अर्को चाहिँ के कुरा छ भने हाम्रो गाउँघरकाले चाहिँ अब सबै खेतीपाती गर्नुपर्छ क्या। अनि केही पनि छोड्नु हुँदैन, प्याज रोप्नुपर्छ, लसुन रोप्नुपर्छ, त्यो के अरे धनियाँ पनि छर्नै पर्छ। अर्को त्यो हुन्छ नि यस्तो, त्यसको नाम त के भयो, तरकारी नि खान्छ त हौ, त्यही लसुनबारीमा हुन्छ, साग पनि त्यही छर्नुपर्छ, सबै गर्नुपर्छ के। उत्पादन जति भए पनि त्यो उत्पादन चाहिँ जति भए नि होस्, तर गर्नु चाहिँ पर्छ। अनि बाख्रा नि पाल्नै पर्छ, कुखुरा नि पाल्नै पर्छ, भैँसी नि पाल्नै पर्छ। अनि सबै भएपछि त कुनको केयर गर्नु गर्नु, म्यानेज हान्नु भने त हुन्थ्यो होला। अब जनसङ्ख्या कम भएकोमा त म्यानेज हान्न सकिन्न नि त, त्यही भएर पनि जस्तो लाग्छ। अनि कस्तो क्या सुरक्षा केसीको भ्लगले गर्दाखेरि मलाई पनि कस्तो मनमा नि कस्तो लाग्दिएर गएर टक्क लगाएर सेलिब्रेसन गर्नुभएको कति राम्रो हुन्थ्यो है। सुरक्षा केसी नेपालदेखि यसरी जानुभएको रे, वाउ। के गर्नु साथीहरू, त्यस्तै हो। तर आज बिहान नुहाएको, कानमा पानी पसिरहेछ क्या, अनि कानै बन्द भइरहेछ। अनि के यो कोही कोही मान्छेहरू, कोही कोही व्यक्तिहरू कति धेरै पढ्नु भइरहेको हुन्छ होइन। अनि मतलब पढिसकेपछि त अलिकति त्यो पढाइलाई पनि व्यवहारमा उतार्नुहोस् न। अनि तपाईँहरू जति राम्रो भए पनि तपाईँहरूले होइन, तपाईँहरूको फेस जति नै क्लियरली राम्रो होस् होइन, तपाईँहरूको व्यवहार राम्रो छैन भने सकियो। अब जस्तै कि साथीहरू भेट्दै नबोल्ने, ठुलो पल्टिने, अनि कस्तो गिरा त्यो अर्कालाई खसालेर बोल्छ नि, त्यस्तो गर्नुहुन्न कि। अनि तपाईँको त्यो फेसलाई, यो अनुहारलाई सुहाउने व्यवहार गर्नु पऱ्यो कि कम्तीमा नि, त्यस्तो बेहोरा देखाउनु पऱ्यो। यो उकालो हिँड्दा हिँड्दै गलिहाल्छु। अनि तपाईँहरूलाई भन्ने कुराहरू म त गलेर बिर्सिहाल्छु। तपाईँहरू जति नै पढ्नु होइन, जति नै उन्नति प्रगति गर्नु, तर तपाईँहरूको बेहोरा सक्यो भने खत्तम। मेरो छेउमा त ना बाबा ना, चल्दैन त्यस्तो हो। म त सिधा भन्छु, चल्दैन मेरो छेउमा चाहिँ त्यस्तो चाहिँ। त्यही भन्न चाहन्छु। म चाहिँ घर छेउमा आइसकेँ। अनि यसपालि चाहिँ मैले चाहिँ एकैचोटि रोपेको भनेको घरकै कोदो हो। कल्पना मिसले बोलाउनु भएको थियो, म गइनँ त्यहाँ पनि, त्यतिखेर म व्यस्त थिएँ, त्यही भएर म गइनँ। अनि त्यहाँदेखि यसपालि डाँडाको फुपूहरूले नि अगाडि रोपिसक्नु भयो, यहाँ पोहोरको भ्लग थियो, अनि रोपिसक्नु भयो। म कसैको गइनँ यसपालि, सुमित्राहरूको नि गइनँ, तल हाम्रो सिरानघरको दिदीहरूको नि गइनँ, कसैको गइनँ। त्यही भएर भ्लग आएन क्या। गएको भए त म तपाईँलाई भ्लग ल्याइहाल्थेँ। त्यही हो। यता हेर्नु न कोदो कत्रो कत्रो भइसक्यो। साथीहरू, हाम्रो यो टार गोरामा चाहिँ मम्मीहरूले कोदो रोपिसक्नुभयो। साथीहरू फाइनली म घर आइपुगेँ होइन, ठिक्क घर मात्रै आइपुगेँ थिएँ। खाना पाकिरहेको रहेछ अनि भात खाएँ, अनि फेरि बुनुको लबर मागेर यसरी कपाल पनि कस्तो राम्रो लाग्यो कि मलाई चाहिँ। फेरि राम्रो लाग्यो भने चाहिँ अब म किनेर ल्याउँछु नि, बान्छु है। तर कस्तो यस्तो हुन्छ कि लामो कपाल, अलिक लामो कपाल भइसकेपछि चाहिँ यस्तो यस्तो गर्दाखेरि यहाँ पछाडि यस्तो यस्तो हुन्छ नि त, अनि मलाई मनै पर्दैन, अनि काटिदिन्थेँ। तर यसपालि चाहिँ मैले कपाल पालिरहेको छु, अनि कल्पना मिस आउँदै हुन्छ र पर्खेको भनेको आउनु भएको छैन। अनि त्यहाँबाट यहाँ देख्न सक्नुहुन्छ हाम्रो लहरे आँप, अबुई सर्पा एउटा मात्रै फल्दो रहेछ, को कोले खाइसक्यो, काँचै खाइदिइसक्छन्। अनि यहाँ छ भद्रासेको रुख, अनि त्यहाँबाट होइन, अनि यहाँ छ हाम्रो सञ्चिता। अनि यहाँ मैले फेरि तल हाम्रो बिबारेमा रोपेको बिउको काँक्रा यहाँ रोपिरहेको छ नि त। अनि यहाँ हेर्नु न यत्रो ठुलो भइसकेको छ यहाँ काँक्रै। कल्पना, अनि कल्पना मिस आउनु भएको छैन, म चाहिँ जान्छु हे हे, अहिले आउनुहुन्छ होला। अनि त्यहाँदेखि हाम्रो चाहिँ यहाँ भेन्टा पनि फलिसकेको छ। अनि त्यहाँदेखि यहाँ छ भेन्टा, तर बिहिबारे बजारमा चाहिँ अस्ति नै भेन्टा आइसकेको थिएन नि हाम्रो बुढो यहाँ यस्तो रोपिरहेको छ। अनि यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ यो वन धनियाँ हो। अनि यो चाहिँ हाम्रो मासुमा लाएर खाँदा साह्रो मिठो बास्ना आउँछ क्या, यहीँ कति धेरै छ। त्यही हो साथीहरू, अनि एकछिनमा भेटौँ है त। ल साथीहरू, चट्ट परेर हामी चाहिँ कोदो रोप्न आइसकेका छौँ। हाम्रो चाहिँ यो सेकेन्ड डे हो, तर सेकेन्ड डेमा पनि मम्मीहरूले धेरै रोपेर ओह्रालो ल्याइसक्नु भएको रहेछ मेलो चाहिँ। अनि हामीसँग चाहिँ अस्तिको भ्लगमा दिदी पनि हुनुहुन्थ्यो, अनि दिदी चाहिँ गइसक्नु भएको छ। दिदी र छोरी चाहिँ फेरि आफ्नै घर। अनि हामी आइसकेका छौँ यहाँ। अनि आज चाहिँ हाम्रो खन्नेमा हुनुहुन्छ दावा तामाङ अनि उर्गेन तामाङ, उहाँहरू चाहिँ दोस्तहरू हुनुहुन्छ। अनि अहिले चाहिँ बुनु घरमै छ, दाजु बाख्रा चराउन जानुहुने अरे। अनि हामी तिनजना रोप्न आउँदैछौँ। अनि कसले मकैको झट्टी हान्नुभयो, तर मलाई लागेन। अनि त्यहाँबाट अब चाहिँ हामी सरासर कोदो रोप्नु पर्ने हुन्छ। तर यहाँ मेरो भाइले गीत चाहिँ जोन चामलिङ कि कसको तिमी नै हौ तिमी नै हौ बजाइरहेको छ, टक्क लाएर बर्खाको गीत बजाउनु है। ऊ त्यस्तो गीत सुनेर फेरि खन्नु चाहिँ खतरा खन्नु लाग्छ। एक मेलो चाहिँ निकालिसकेको म चाहिँ भए निदाएर यतिखेरसम्म के भइसक्थेँ। त्यही पनि उनीहरूको आफ्नो आफ्नो चोइस होला नि अब होइन। अब हामीलाई यताको मन परे जस्तो उनीहरूलाई उताको मन परेको होला। अनि त्यही भन्न चाहन्छु। अनि रचना रिमालको गीत आइरहेको छ, थाहा छ तपाईँहरूलाई? ऊ के भन्छ, दुबईदेखि आएको केटी त्यो थियो नि, त्यो रबिन खड्कासँग म्युजिक भिडियोमा चाहिँ अब म्युजिक भिडियो आउँछ होला भनेर त्यो लास्टमा रचनाको पो स्वर चाहिँ रचना रिमालको पो रहेछ। वाउ, त्यही हो साथीहरू नि। अब चाहिँ उनीहरूलाई गीत सुनाउनु पर्ने हुन्छ। यहाँ सुविधा होइन नि, यहाँ मोबाइल यहाँ छ, यहाँ के अरे यो यसको पावर ब्याङ्क छ, त्यस्तो त्यस्तै हो। अनि मिस कल्पना पनि हुनुहुन्छ यहाँ, यहाँ छेउमा रोप्दै हुन्छ एक मिनट लिएर जानलाई। कस्तो लागिरहेछ?
कस्तो लाग्यो? मजा आइरह, दिन उग्रेको छ, मजा भइरह हो।
ए हो। अनि हाम्रो मम्मी हुनुहुन्छ, अनि बुनु घरमा एक्लै पतार पतार बोलिरहेछ।
अस्ति के घरकैले रोपेर यहाँ ल्याइपुऱ्याउनु भएको भाउजू?
त्यो तर पानी चाहिँ खत्रै परेको थियो, यही बिहिबारदेखि चाहिँ उग्रेको। त्यही हो साथीहरू, अब हामी सरासर काम गर्नुपर्ने हुन्छ
आज हामी मैजारो गर्छौँ, यो घरको भरे कुखुरा काटेर खान्छौँ।
हो।
अहिले भरे नपत्याउने खोजले बगाइदियो ल थाहा
पानी परेन भने त बिउ चाहिँ सबै काटिसकेको हो र?
त्यसो दुई चार मुठा काट्नु।
ए मैजारो भयो भने हामी कुखुरा काटेर खान्छौँ। ल गाइस, त्यही हो।
त्यो त काटेर बस्तेर लगाइदिनु नि अरे,
हे
उपराको त काटेर बस्तेर लगाइदिनु।
गाइस, हामीले चाहिँ यहाँबाट सर रोपेर यहाँ लिएर टुङ्ग्यौँ। अनि यहाँ तल्लो गाउँमा पनि रोप्दै हुनुहुन्छ, तल्लो गाउँतिर पनि रोपाइँ हुँदैछ, माथिल्लो घरतिर पनि रोपाइँ हुँदैछ। अनि त्यहाँबाट साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मलाई राम्रै देख्ने फुल यहाँ नै कति राम्रो देखेको यहाँ त। हो टिपी त गएँ।
तामाको कुण्डल कानमा अति पछाडि त मा पछाडिदेखि के मोबाइल चलाउन सबै छ त्यो मोबाइलमा।
गाइज। अँ।
डिलिट हाल्नु।
अनि साथीहरू, टक्क लाएर हाम्रो चाहिँ मेलो सक्यो नि, म राम्री भएछु फुल लाएर।
फुल लाउँदैमा राम्ररी भयो। हिजो बस्तीको सलाममा एउटा डस्टर र मार्कल बोक्दैमा टिचर हुँदैन। के के भन्छ।
फा ल्या।
जीवन अनुशासनको महत्त्व थियो। फोन गरिदिउँ कि के हो गाडीलाई?
गर्नु नि। साथीहरू, यहाँ हुनुहुन्छ मिस सन्जिता, धेरैले सम्झिरहनु भएको छ। अनि मेरो बहिनी यहाँ कोदो रोप्दै हुन्छ के।
डिउ खाना डिउ खाना।
सक्यो मेलो सक्यो। यहाँ हेर्नु न मेलो टुङ्गेको फा। अनि हाम्रो भाइहरू चाहिँ उतापट्टि पुगिसकेको छ, ऊ त्यति मेलो निकालिरहेछन्। अनि खोइ बस्दै हुन्छ यहाँ।
डिउ खाना हो।
Where is dew? यहाँ हेर्नु न, हाम्रो त रुखको फेदतिर ड्यु पलाउँछ। मम्मीले भन्नुभएको अघि माउन्टेन ड्यु समा त
आओ भाइहरू, खोले ल।
ड्यु खान आउनु न। खोले मम्मी खोले। वाउ, अस्ति अस्ति यहाँ तपाईँहरूको पनि त्यस्तै भएको थियो नि। अनि त्यहाँदेखि म चाहिँ यहाँ भान्से छु, सेकेन्ड भान्से।
हेलो,
हेलो,
को बोल्नु भएको?
कसलाई सोध्नु भएको?
बिहान मेरो कलाइरहेको छ, अनि फर्काएको थिएँ।
ए, मैले त गरेको थिइनँ।
कहाँ पर होला यो?
कानमा।
कानमा?
लाग्छ।
कसको कानमा?
कसलाई गरेको त्यसको भन्नु।
छिमेकीको।
अँ, फ्याँक्छ भनिसक्यो।
कहाँ हुन्छ हजुर?
सक्दैन सक्दैन।
मकै भात जानु आँटेको।
खोइ छोरी?
पाकिसक्यो त्यो मकै?
त्यो मकै।
सक्दै।
होइन, कति छिटो? हिजो कति बेला, हिजो कति बेला पुगेको अरे?
8 बजीतिर, 8:15तिर कति।
किन त्यस्तो छिटो?
अनि बमी गर्दा हो नि।
आमा छोरीले गऱ्यो क्या?
ल साथीहरू, यसो घरिघरि इन्टरटेन टेन टेन गर्दै भए पनि हामी चाहिँ मेलोमा लाग्न आँटेको छौँ। अनि यहाँ सन्जिता मिस यहाँ यसरी बिउ भिजाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब सरासर यस्तो जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो घरदेखि यतापट्टि घर मुनिको गराकोदेखि यतापट्टिको गरा हो।
के अरे पालि?
घर मुनिदेखिको घर यतापट्टिको गरा हो।
घरमुनिदेखि पालीमुनि भन्न थाहा छ।
घर मुनिदेखि पाली मुनिदेखिको यतापट्टिको गरा हो। अनि यहाँ दुईजना खनेका खनेका छन् डनहरू। अनि मम्मीले मेलो थालिसक्नु भएको छ साथीहरू। अनि त्यहाँबाट जतिखेर नि साथीहरू साथीहरू नभन्नु भन्नु न, कस्तो मेरो बानी खुसिसक्यो। घरि गाइस भनेछ, घरि साथीहरू भनेछ। नि मेरो कपाल चाहिँ
मुसाले खाएको मकै खाने रे पोल्दिनहरू सुकेको।
सन्जिताको लभर।
देउसुरे भन्ने दिन आउन लाग्यो।
देउसीले भन्ने दिन आयो अरे। पहिला त माथि पो जाने होला त,
कहाँ माथि?
माथि सोही होले सोही सोही गर्नु।
ए अँ, पछि हो त नि।
पोकुवा।
बजार, पछा बजार। तर पोहोर कि कहिले हो है।
साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि कल्पना मिस त्यहाँ कोदो रोप्दै हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ। के ल्याउनु? अघि चाहिँ किन नलिकन गएको त? ए हजुरलाई थाहा भएन पो? यत्तिकै चाहिँ हुनुपर्छ क्या मेरो बहिनी भएपछि। Miss Kalpu going to the घर, खाजा eating, fasting fasting, coming to the कोदो रोपिङ रोपिङ।
साथीहरू त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ, खोइ के केले भन्ने हुन्छ। अनि त्यही हो, त्यति नै भन्न आइछु अहिले। यहाँ किस्मतले यहाँ हेर्नु न, खोइ thank you भन्ने छ यहाँ हेर्नुहोस् साथीहरू आरू।
पर्मिला भन्नु
हजुर यहाँ त नम्बर छैन है, कसरी हेर्नु भएको? नम्बर छैन मेरो फोनमा यहाँ। अनि निकुले चाहिँ यति के किस्मतले चाहिँ यति धेरै आरू ल्याइदिरहेछ। कल्पना मिसहरूको घरमाथि फलिरहेको छ कि हेर्नु न, पटपट फुटेर।
दादाले मात्रै होइन, मैले नि हो अरे।
अनि किस्मत दादाले मात्रै होइन, निकेश भाइले नि ल्याएको रहेछ। अनि त्यहाँदेखि हामी चाहिँ अब खाजा खान जानुपर्ने हुन्छ नि। कल्पना मिसको पछाडि चाहिँ कति धेरै फोहोर लागिरहेको छ साथीहरू, यस्तो यस्तो लिएर। कति खुसी छु। अब म आरू खान्छु, आरू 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 च्यालेन्ज गर्ने हो अब भन्नु अरे क्या। लगाइजान्छु गएर खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ फेरि थुक्पा छ कि अचेल खुब जाना छ हाम्रो गाउँका मान्छेहरूले थुक्पा खानुपर्छ, थुक्पा। अनि त्यही भन्न चाहन्छु। बाई बाई साथीहरू, अहिले चाहिँ
Thank you.
Welcome. Shyama यहाँ खुसी फेरि। अनि गाई चाहिँ अब चाहिँ हामी होइन आरू खाने भनेको, आरू एउटा एउटा आरू। मुसी के गरेको? अनि खाजा खाना पनि दिनुपर्ने हो त। अझ हाम्रो मुसी नि राम्रै राम्रै भएछ। ऊ हो नि, ऊ फुर्क्क फुर्किरहेछ। हो दिनु हो हो मुसी। साथीहरू हाम्रो मुसी पनि अचेल त कस्तो राम्री भएछ क्या, के गर्नु र। अनि यहाँ आरू तासिरहेको छु, अब आरू खानुपर्ने हुन्छ। मिठो, साह्रै मिठो। हेर्नु न आरू, अघि निकेश र किस्मतले ल्याइदिएको नि त, ल्याइदिनु है भनेको हस् भनेर एक झोला पो लिएर आएछ उनीहरूले त। अनि त्यहाँबाट खानुपर्ने हुन्छ नि। अघि खाजा खाएकोले पनि पेटमा चाहिँ ठाउँ छैन, त्यही पनि एउटा आरू चाहिँ अटाउने ठाउँ छ भनेर एडजस्ट गर्न आँटेको क्या। म्यानेजमेन्टको स्टुडेन्ट हो नि त, यति त फेरि खतरै।
यो ढुङ्गोको बाटोमा जानु भनेदेखि यसको दारा देखाएर बस्नु हुन्थ्यो।
अनि यो ब्याकग्राउन्डको भोइसहरू चाहिँ नसुन्नु होला, एकजना चाहिँ मेरो मम्मी बोल्नु भएकोहरू चाहिँ थाहा मलाई एआईहरू बोल्दैछन् यहाँ नि। अस्ति त्यो नस्पति खाँदा पनि सुन्नुभयो होला नि, खासै खासै त्यस्तोहरू चाहिँ नसुन्नु होला। कस्तो मिठो रहेछ हौ, ड्याल चल्दैछ। कल्पना कस्तो मिठो रहेछ हौ आरू त। ए तपाईँहरू घरको हो मम्मी? कस्तो मिठो रहेछ हौ आरू त।
त्यसलाई चट्ट चट्ट काटेर ऊ त्यहाँ माथि मैले जस्तै राख अनि मुठा बना।
लाहरूलाई भन्नु।
यो इज्जत कि सम्मान हो। दबाईभन्दा चाहिँ अलिअलि फरक।
ए म त डल्ला मिलाउनु हुँदैछ, मलाई पो डल्लाले एट्याक भनेर हान्न आँट्नुपर्छ क्या भनेर। What happened, miss? ओ miss है ना, उसने थोड़ा थोड़ा सा वो ये है ना, ये कोदो का भी उसमा फलता है ना कोदो, वो हमारा माँ ले पकाया था अनि उसमें मर्चा मर्का जाँड बनाया था अनि उनले थोड़ा थोड़ा सा पियाए। What happened, miss?
यो
पिउँदिन भन्दा भन्दै पिलायो भाउजूले, म छु भनी भरोसा कपाल हल्लियो यसरी। त्यस्तो त्यस्तै हो, अलिअलि चाख्नु नि पर्छ कि,
मैले थाहा छैन।
पिएको मात्रै हो। भन्दा लु नजरमा नजर जुताएर भन्दा खाएको छैन भन्दा
अँ, खाएको छैन है मैले, अहिले ढाँटेको। कति राम्ररी पो देखिरहेको रहेछ।
नहाँसिकन भन्नु न। राम्रै राम्रो देख्न थाल्यो अब।
तैँले हेर्छ नि सिक्दैनस् हौ।
मेरीमा
मैले एक मुठा हालिसकिसकेँ पर्मिला, के गर्नु त?
देख्नुभयो। बाई बाई साथीहरू, बाई बाई साथीहरू, बाई।
भोलि भुटो जान नपाउला साथीहरू, त्यति नै हो।
नजाइ भने नि भोलि त सम्झिने।
पानी छम्किने रचना रिमालको फ्यान भएपछि यत्तिको हुनु पर्यो। साथीहरू वास्तवमा भन्नुपर्दाखेरि हाम्रो काम सबै सकिएको छ अहिलेको घडीमा। अनि म चाहिँ यहाँ फेरि अलिकति बिउ काट्नु छ अरे, अनि बिउ काट्न जाँदैछु। अनि अहिलेको घडीमा चाहिँ कल्पना मिस र सन्जिता मिस अघि आइसक्नु भएको थियो। अनि यो कसले खाएको, कसले खाएको कमेन्ट गर्नु पर्यो। यो सन्जिताले होला।
मम्मीले, मम्मी
होइन, पाँच चुटाइदिनु भएको।
तपाईँले भटमास खाएको भन्दा यहाँ पोल लाउँदै हुन्छ। हेर्नु न कस्तो राम्रो गरी काट्नुहुन्छ क्या कल्पना मिसले।
तर है यो बिउ त झन् गोडेको चाहिँ भए भए पो त कुन खालको हुन्थ्यो पनि हेर्न अहिले
यो एक दिन आएको थियो नगोडिकन गएको।
नगोडे यस्तो जान्छ है। अब यो मै लगेर
उता आधा भन्छ त। लौ पाक्यो मान्छे ठुल्ठुलो ठुल्ठुलो ठुलो।
यस्तो गर्नुपर्छ नि, यस्तो चुड्नुपर्छ अनि एक मुठा भयो। उही हेर।
भोलि पर्सि पाकेपछि गर्दै होला होइन। हाम्रो कल्पना मिसको चाहिँ काँचो भेन्डा खाने अब तपाईँहरूलाई अस्ति अस्तिकोतिरको भ्लगतिर नि अलिअलि देख्नु भएको होला नि, थाहा छ नि। भक पाक्न मात्रै भन्दैछन्। अनि हाम्रो यहाँ काँक्राको रुख छ कि, हाम्रो यहाँ काँक्राको रुख छ कि यहाँ? खोइ
काँक्रा पनि फलेको छ होइन कल्पना?
खोइ
देखा त लु।
लु देखेर
कति कति राखा तेजी लाग्छ लु देखा।
त्यहीँबाट है
च्यालेन्ज।
वरिपरि एका काँक्रा देखा।
जताबाट भए पनि देख्नु पर्यो।
काँक्रा फलेको हुनु पर्यो नि।
देखा न पहिला।
अनि फल नफलेको चाहिँ कहाँबाट देखा अन्त?
अरे
साथीहरू अघि ओक्को ओक्को पोक्को तिन तलाहरूको ढोको भन्दै हामीले के अरे होइन के पो भन्दै थियौँ अघि?
कहाँ
ए वरिपरि एका काँक्रा देखा भन्दै दुईजना डन भएर
ओको पोको तिन चार।
डन भइरहेको थियो कि। अनि त्यहाँदेखि मम्मीले आएर कस्तो एकैछिन भने ऊ नकरकन एकछिन भने आइज भन्नुभयो भने यहाँ रहेछ के काँक्रा।
खुट्टा आइज
के हो त अहिले हामीले देखाइसकेपछि के यसले?
यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु न फेरि उनीहरूको यहाँ हेर्नु न यहाँ काँक्रा यी
हजुर
डल्लिरहेछ के बुन्डी। साथीहरू त्यही हो,
दिमाग चाहिँ झन् बाक्लो मकै छ भन्छ आफै। अनि फेरि अहिले चाहिँ यो त
त्यो पनि अहिले भारी चाहिँ मुसाले खानु
हामीले चाहिँ बिउ काटिसक्यौँ यहाँको। अनि त्यहाँबाट यहाँ बिउको भारी यहाँ देख्न सक्नुहुन्छ, बिउको भारी यहाँ देख्न सक्नुहुन्छ।
मकै बाक्लो छ क्या, फुक्दैन फेरि यो चाहिँ लागेको
यो चाहिँ ठुलो ठुलो बिउ छ, यो कत्रो कत्रो बिउ छ।
अर्को
आजै सकिने
वाह
हामी यहीँ बस्छौँ त
वाह,
नगरे
भारी छ बाटी नौ
अब हेर्ने यसले पाच्छ।
फेरि मुक्ल्यो।
अरे भेट्ला चाहिँ
खाऊ भने यता नखाने अरे नि त, कहिले
नताउँदै
माथि
अँ त्यो आरी चाहिँ बोकौँ न लाई बोक्छु त्यसले पारी
पातेको यति बोक्दै पाच्छिन्। अनि तैँले किन नबोकेको भन्नुभयो होला कि फेरि म बोक्ने के बोक्ने भनेर कर गरेको होइन, होइन त नबोक्न भनेर बुनुले त्यस्तो भने। अनि त्यही भएर यो कत्रो हो नि,
अनि यसको ममा चाहिँ यत्रो छ, यो चाहिँ यति अग्लो छ नि, कहाँबाट हर्छ त नि?
उयो अग्लो छ मभन्दा। क्यामेराम्यानमा आउनु त्यो उयो उहाँ उहाँ हो त्यो ल्याउ। यी
आधी मम्मीले लानु।
साथीहरू वास्तवमा भन्नुपर्दाखेरि यसरी बिउ बोक्नुको मजै छुट्टै छ। तपाईँहरूलाई के थाहा त्यो साइड ब्याग बोकेर हिँडेको मजा र यो बिउ बोक्नुको मजा छुट्टै छ। आयो तर गल्यो। यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो छ यस्तो।
यो चाहिँ यस्तै गर्छ त, अनि मलाई रिस उठ्यो।
उभि झनै लडे। अबे झनै। आयो साथीहरू गले एकछिन दाँत निक्चायो, गल्छ अनि फेरि चुपचाप बस्छु। अनि यहाँ हुनुहुन्छ सन्जिता म्याम, बिउले नै पुरिरहेछ उहाँलाई चाहिँ। आयो गले। साथीहरू अनि हाम्रो बाख्राहरू चाहिँ सबजना अगाएर मस्त सुतिरहेको छ। अनि यहाँ हेर्नु न, अब यहाँ कुखुरा पनि त्यही डन पलेर सुतिरहेको छ त्यहीँ। हाम्रो सिँगारी मौसा भन्दा बुढी माउ। अनि टाट्नो चाहिँ साह्रो बिग्रिरहेछ, बनाउनु पर्ने तर कहिले हो। अनि हाम्रो नस्पतिको रुख यहाँ छ। अनि यहाँ हाम्रो घाँस राख्ने ठाउँ यहाँ छ। अनि त्यहाँबाट हामी चाहिँ सिरान गरामा कोदो रोप्नु जाँदैछौँ। अनि त्यहाँबाट दावा चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ। ल साथीहरू त्यही हो, एकछिनमा भेट्ने नै छौँ। तपाईँहरूलाई कस्तो लाग्छ होला मेरो भिडियो हेरेर? सब मेरो मेमोरीवाला मात्रै क्याप्चर गरेको हुन्छु, तपाईँहरूलाई कस्तो लाग्छ अरे हेर्नुहुन्छ मेरो भ्लग, कमेन्ट गर्नु न हौ। छ्या तपाईँहरू चाहिँ कमेन्टै गर्नुहुन्न अनि मनै पर्दैन क्या म चाहिँ। प्लिज कमेन्ट गाइज, कमेन्ट गर्नु न प्लिज। अर्को त लैजान,
त्यो त ऊ त्यहाँ सुरुमा रोप्ने हो त्यो, अनि त्यो उता राख्न अनि।
त्यो अर्को त लैजान त। आइया
मार्दैन बिराला कि
आइया
ओए अनि भाइ चाहिँ दाजुहरूले यत्रो खनिन्जेलसम्मै तँ चाहिँ
नै त्यो आधी
साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि एक्कासी पानी परेर यहाँ चकमन्न बनायो। सर्ट पनि भिजाएर यता यसरी फ्याल्दैछु। अन्त त्यहाँदेखि कस्तो कपाल अगाडि निस्के निस्के गर अनि अलिक बिस्तारै गर्न पानी चाहिँ छैन।
मस्तै टार्छ नि त, तेरो भन्दा बुद्धि छ।
यहाँ हेर्नु न, यहाँ मासु त्यहाँ तौलिँदैछ हौ, यति यति तौलिन्छ।
पटाकपटक छ, पटाकपटक नभिजाएको यो हल्का भिजाएको कि नभिजाएको
अनि त्यहाँ घाँस काट्ने हुनुहुन्छ त्यहाँ रेड पान्डा। अनि त्यहाँ त्यो रेड पान्डाको चाहिँ टाउको खासै खासै कपालहरू छैन अनि पुरै ब्ल्याक छ। अनि त्यहाँदेखि खुट्टापट्टि रहेको छ कालो कालो अलिअलि। यो रेड पान्डा चाहिँ अलिक लोप उन्मुख प्रजातिमा पर्छ, हाम्रो बोयामा मात्रै पाइन्छ यस्तो रेड पान्डा चाहिँ। अनि यहाँ छ माउ चाहिँ रेड पान्डाको। रेड पान्डाको माउको चाहिँ सिउर मात्रै
उयो पनि भन्छ, उयो पनि भन्छ,
उयो हुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो रङ्गी बिरङ्गी खालको पान्डा, लिनु न यो पनि अरे।
भैँसीले मलाई बिउ दिँदैछ।
उयो पनि भिजा छैन छैन न हाई
लु है,
ए यिनीहरू पनि रथ।
अनि त्यहाँबाट म चाहिँ भर्खर पानी लिएर आएको, अनि मिसले त्यहाँ तौल्याउनु हुँदैछ। अनि त्यहाँदेखि खोइ बिना पत्तामा पानी परेर साथीहरू दिनभरि चाहिँ कस्तो मजाले रोपेको है।
यो त भिजाएको नि,
अहिले चाहिँ ठ्याक्कै फेरि मध्ये बर्खामा कोदो रोप्नु परिरहेको के। अनि त्यो साथीहरू अब चाहिँ हजुर
त्यति साह्रो होइन है, त्यति साह्रो नि होइन, मध्यै बर्खामै छैन अहिले एकैछिन।
अस्ति चाहिँ मध्ये बर्खा भएको थियो र भ्लग कस्तो भइरहेको थियो, आज चाहिँ झन् दामी निकालिदिन्छु भनेको लास्टमा यस्तो त भयो। अनि रेड पान्डा उता हेर्दैछु यता, ऊ ऊ ऊ ऊ रेड पान्डा ऊ हातले यस्तो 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 गर्छ, यस्तो यस्तो ऊ ऊ ऊ। ल साथीहरू त्यही हो, अब चाहिँ हामी रोप्नु पर्ने हुन्छ।
ल साथीहरू, यस्तो पानी छ भन्ने एउटा उखान छ हाम्रो उहिलेदेखि।
कहिलेदेखि मम्मीले मेरो उहाँ ल्याइसक्नु भएको छ, मैले त्यहाँ छोडेर गएको।
योतिर।
साथीहरू दिउँसो चाहिँ होइन, दिउँसो होइन, अघि बेलुकाखेरि चाहिँ भुचुनाले धेरै टोकेर हामीले भिडियो गरेनौँ, पानी परेर। अनि यहाँ हेर्नु न सलाद काटेको ठ्याक्कै स्टार भइरहेछ नि, यहाँ स्टार छ कि छैन, कस्तो राम्रो छ नि। ल त्यही हो साथीहरू, अब त्यति नै भन्न चाहन्छु, अब त्यति नै हो। अनि अब चाहिँ भ्लग इन गर्छौँ, अनि भोलि हामी भोजपुर जाँदैछौँ, म भोजपुर गएको भ्लग हाल्छौँ है। त्यही हो साथीहरू, बाई बाई साथीहरू, बाई।